नमस्कार साथीहरू, आज श्रावण 27 गते बुधबारको नेप्सेको अपडेट र आज टप टर्नओभरको नम्बर 1मा पर्न सफल एनआरएन कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से इन्डेक्स 0.55 अङ्कले मात्र बढ्दै कारोबार रकम भने हिजोको भन्दा स्वाट्टै घटेर 3 अरब 53 करोडमा खुम्चँदै बजारले आजलाई बन्द दिएको छ। दिनभरि रातो भइराखेको बजारलाई अन्तिम आवरमा भने हरियो बनाएर बन्द गरिएको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा अबको अवस्था के हुन सक्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर आज सर्वाधिक कारोबार रकममा पर्न सफल एनआरएन भन्ने कम्पनीको क्वार्टरली रिपोर्ट कस्तो छ, फन्डामेन्टल अवस्थाको साथसाथै टेक्निकल अवस्था के छ र आज कुन ब्रोकरले किन्यो, कुन ब्रोकरले बेच्यो र आज सर्वाधिक कारोबार रकममा किन पर्यो भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियोहरू साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्ट अझै पनि फियरमै छ। आज यो घडीको सुई 34.92मा गएर बन्द दिएको छ। लगानीकर्ताहरू डराइराखेको अवस्था देखिन्छ। आज नेप्से 0.02% मात्र हरियो भएर 2642.40 अङ्कमा बन्द दिएको छ। सबै सब इन्डेक्सहरू आज हरिया रहेछन्। ब्याङ्किङ सेक्टर पनि हरियो रहेछ, ट्रेडिङ घटेको रहेछ। होटल एन्ड टुरिज्म सेक्टर बढ्दै गर्दा डेभलपमेन्ट र हाइड्रो सेक्टर घटेको रहेछ। फाइनान्स सेक्टर बढेको छ, माइक्रो फाइनान्स घटेको छ, नन लाइफ बढ्दै गर्दा लाइफ म्यानुफ्याक्चरिङ the other sector घटेको रहेछ। म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर आज सर्वाधिक पर्सेन्टेजले बढेको छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। आज टप गेनरमा यो Mountain Everest Power Development Limited, त्यस्तै गरी एमर्जिङ नेपाल लिमिटेड, त्यस्तै गरी एचआइडिसिएल फन्ड, एनआरएन यो कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। टिआरएस, निफ्रा, यो फन्ड, इसिएल, मन्जुश्री लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा debenture, ULSC, debenture, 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 MLBSR, corporate debenture, यो फन्ड, यो अर्खला लगायतका धेरैजसो डिबेन्चर आज टप लुजरमा रहेछ भने आज टप टर्नओभरको 1 नम्बरमा पर्न सफल एनआरएन छ। यो कम्पनी किन टप टर्नओभरमा के पर्यो र आज किन यसको मूल्य बढ्यो भन्ने सन्दर्भमा पनि हामी चर्चा गर्नेछौँ। Central finance, SOHL, KKSC, NGPL, Ridi, Radhi, AKGCL, KBL, Reliance spinning mill लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ 1 अरब 55 करोड, इन्भेस्टमेन्ट दोस्रोमा आएको रहेछ। कमर्सियल ब्याङ्क, फाइनान्स, म्यानुफ्याक्चरिङ लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आज बजार बढाउने र घटाउने भूमिकामा एचआइडिसिएलको भूमिका रहेछ, निफ्राको रहेछ, एनआरएनको रहेछ। तिनवटै कम्पनी इन्भेस्टमेन्ट सेक्टरमा पर्ने भएको हुनाले आज इन्भेस्टमेन्ट सेक्टर सर्वाधिक पर्सेन्टेजले बढेको छ। केबिएल, सिएचडिसी, एसएचएल, टिआरएस, सर्वोत्तम लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा रहेछन् भने रिलायन्स स्पिनिङ, युएनएल, एनआरआइसी, एसओएचएल, सानिमा, बिबिसी, युएल लगायतका कम्पनीहरू आज बजार घटाउने भूमिकामा रहेछन् भन्ने कुरा राखिसकेपछि आज टप 10 ब्रोकरको फोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को बाई छ, त्यसै गरी 45को बाई छ, 42को बाई छ, 44को बाई छ, 35को बाई छ, 48को बाई छ। 1 2 3 4 5 6वटा ब्रोकरको आज बाइङ रहेछ। धेरै समय पछाडि बहुमत ब्रोकरको आज बाइङ प्रेसर रहेछ भने 4वटा ब्रोकरको सेलिङ प्रेसर रहेछ। आज बजारमा डिमान्ड पक्ष बलियो त छ तर भोल्युम छैन, दुर्भाग्यको कुरा। यस अवस्था आजको ब्रोकर फ्लोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि बजारले एउटा जुन सपोर्ट जोन थियो त्यो जोनलाई तोडेर तल झरिसकेपछि 23.6 पर्सेन्टेजलाई पनि ब्रेकडाउन गरिसकेपछि अहिले त्यसैलाई रिटेस्ट गरिराखेको छ। हिजोको क्यान्डल पनि त्यहीँ माथि गएर क्लोजिङ तल दियो। आजको क्यान्डलमा त भोलाटाइलिटी थिँदै थिएन, जम्मा 0.55 अङ्कले बढेर एउटा कस्तो क्यान्डल भन्दा डोजी प्रकृतिको क्यान्डल फर्मेसन भएको छ। जुन क्यान्डल इन्डिसिजन क्यान्डल हो, लगानीकर्ताहरू अहिले आएर अनिर्णित भएको अवस्था देखिन्छ। अब जबसम्म यो बजार, यो इन्डेक्स 2650 भन्दा माथि बन्द दिँदैन तबसम्म अप ट्रेन्ड समात्यो भनेर कन्फर्मेसन गर्न सकिन्न। अब तल आयो भने योभन्दा तल, हिजोको भन्दा आजको तल चाहिँ आज 2629 रहेछ। हिजो कति थियो? हिजोको लो 2629.76, आज पनि 2629 लगभग ट्विजर बटम चाहिँ बनाएछ। हिजो आजको क्यान्डलको लो लगभग एउटै रहेछ। अब ट्विजर बटम बनाएपछि माथि गयो भने एकदमै सकारात्मक हुन्छ र यहाँबाट बजार फर्क्यो भने डाउ थ्योरीको रुल्स अनुसार यहाँसम्म हाई बनायो अनि यो हायर लो बनाएर बजार यहाँसम्म जान सक्ने सम्भावना रहन्छ। तर लगानीकर्ताको मनोबल बढ्नु पर्यो। लगानीकर्ताको मनोबल किन बढिराखेको छैन भन्दा सरकारले पनि लगानीकर्तालाई कुनै सम्बोधन गरेको छैन। धितोपत्र बोर्डको अध्यक्षजी हाँस्ने, मिडियाबाजी मात्रै गर्ने, काम शून्य गर्ने, कामै नगर्ने, अब इन्ट्राडे र सर्ट सेलिङ ल्याउँछु भनेर उफ्रेको उफ्रे गर्नुहुन्छ। इन्ट्राडे र सर्ट सेलिङ ल्याएर मात्रै बजार बढ्ला र? सर्वप्रथम त यो बजारमा जुन सप्लाई आइराखेको छ त्यो सप्लाई खपत गर्नको लागि संस्थागत बायरहरू ल्याउनु पर्ला नि त। संस्थागत इन्स्टिट्युसनल बायर नल्याएसम्म बजार बढ्नेवाला छैन। उहाँले खितिक्क सेता दाँत देखाएर हाँसेर मिडियाबाजी गरेर लगानीकर्तालाई भेटेर काम हुनेवाला छैन। उहाँले इन्ट्राडे सर्ट सेलिङ त ल्याउनुपर्छ ढिलो चाँडो, तर यो बिना शिक्षा इन्ट्राडे र सर्ट सेलिङ ल्यायो भने नेपालका सेयर लगानीकर्ताको हालत के होला? अहिले त यहाँ बिजो भइरहेको छ, कति डुबेर यहाँ बिजो भइरहेकै छ। अब सर्ट सेलिङ आउँदाखेरि कति डुबाउने हो? त्यसकारण पुरा तयारी गरेर पुरा सेयर शिक्षा व्यापक दिएर मात्रै यस्ता फिचरहरू लन्च गर्दा राम्रो हुन्छ। तर त्यो फिचर ल्याउनुभन्दा पनि कसरी हुन्छ बजारको सेन्टिमेन्ट बढाउने काममा धितोपत्र बोर्ड, नियामक निकाय र सरकार लाग्नु पर्यो। अपरेटरहरूको जुन मनोबल गिरेको छ त्यो मनोबल उठाउने किसिमका कामहरू गर्नु पर्यो। अनि बजारमा जुन सप्लाई छ आइपिओ र राइट सेयरको एफपिओको जुन सप्लाई छ त्यो सप्लाई खपत गर्ने गरी संस्थागत लगानीकर्तालाई ब्याङ्कलाई सेयर कारोबार गर्न दिनु पर्यो। यो राष्ट्रिय बिमा संस्थान, त्यस्तै गरी यो नेपाल लाइफ इन्सुरेन्स कम्पनीको फन्डलाई प्रयोग गर्नु पर्यो। त्यस्तै गरी यो सैनिक कोषको फन्डलाई चाहिँ यहाँ लगानीको लागि वातावरण बनाउनु पर्यो, एनआरएनलाई भित्राउनु पर्यो। आज एउटा सकारात्मक कुरा आएको छ, अहिले पछाडि गरौँला त्यसको बारेमा चर्चा। यसो गरियो भने मात्रै बजारले चाहिँ अहिलेको खपतलाई पचाउँदै अगाडि बढ्न सक्ला। सबभन्दा ठुलो कुरो लगानीकर्ताको सेन्टिमेन्ट हो। जुन सेन्टिमेन्ट बढाउनको लागि सरकारले सर्वप्रथम पहल गर्नु पर्यो। धितोपत्र बोर्डको अध्यक्ष पनि खालि हाँसेर लगानीकर्तालाई एकदमै राम्रो मुखले बोलेर भएन, काम गर्नु पर्यो, एक्सनमा जानु पर्यो। इन्ट्राडे सर्ट सेलिङ भन्दा पनि अहिले बजारको सबभन्दा ठुलो समस्या भनेको सप्लाई हो। यो सप्लाईलाई खपत हुने बाटो पहिचान गर्नु पर्यो भनेर यो युट्युब भिडियो मार्फत म नेपाल धितोपत्र बोर्डको अध्यक्षज्यू र अहिलेको सरकारलाई भन्न चाहन्छु। यदि सुन्नु भएको छ, कसैले आसेपासेले सुन्नु भएको छ भने यो कुरा, यो सन्देश त्यहाँसम्म पुर्याइदिनु होला भनेर भन्न चाहन्छु। र यसरी यहाँबाट हायर लो बनाएर बजार माथि गयो भने माथि जान सक्ने सम्भावना हुन्छ, होइन यहीँ केही दिन साइडवेज चल्दिन पनि सक्छ। यदि भोलि फेरि रेड क्यान्डल आयो भने यतै हो है बजार आउने, 2600कै एरियामा हो। यदि यसले 2629 भन्दा 28 भन्दा तल गयो भने आउने 2600देखि 2545को एरियामा एउटा मजबुत सपोर्ट छ, जुन सपोर्टबाट बजार तल नजाला। तर अब यहीँबाट फर्क्यो भने फेरि हायर, यहाँ हायर हाई बनायो, हायर हाई बनाएको छ। हामीले यो डाउ थ्योरीको रुल्स अनुसार यहाँ हायर हाई छ, यो अहिले लोवर लो छ। अब यहाँबाट फर्क्यो भने यहाँ हायर लो हुन्छ। अनि हायर हाई हायर लोको सिद्धान्त अनुसार यो पहिलाको हाईभन्दा त माथि जानु पर्यो, योभन्दा त माथि जानु पर्यो, योभन्दा माथि जानु भनेको यहाँ हो। फेरि हायर हाई बनाउनुको लागि त यहाँ जानु पर्यो, अनि फेरि करेक्सन भएर यहाँ आउँदा फेरि हायर लो हुने हो। यसरी चलिदियो भने त धेरै राम्रो हुन्छ। यसरी चल्नको लागि सरकार र नियामक निकायले वातावरण चाहिँ बनाउनु पर्यो, लगानीकर्ताको सेन्टिमेन्ट बढाउनु पर्यो। अब नेप्से ट्रेडिङको सपोर्ट 2602, रेसिस्टेन्स चाहिँ 2673तिर देखाउँदै गरेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको छ। डाउ थ्योरीको रुल्स अगाडि नै हामीले भने एसएम मनी, यो स्मार्ट मनी कन्सेप्टबाट यहाँबाट स्मार्ट मनी आउँछ कि भन्छ, यहाँ चाहिँ के छ त भन्दा यहाँबाट सप्लाई आउँछ कि भन्छ। यस्तो अवस्था यो विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। त्यस्तै गरी एमए 200 दिनको लाइन त्यहीँ सुतेर बस्थ्यो, त्यो 200 दिनको लाइनलाई ब्रेकआउट नगरेसम्म बजारमाथि जान सक्ने सम्भावना रहँदैन। 2687तिर त्यो लाइन सुतेको छ। सुपर ट्रेनले सेल सिग्नल दिएकोलेसम्म सेल भ्यालिडै छ। पिभोटको बेस लाइनभन्दा तल छ बजार, जबसम्म पिभोटको बेस लाइनभन्दा माथि जाँदैन तबसम्म बजार माथि जाने सम्भावना पनि रहँदैन। र S1 भनेको यहाँ छ, कहाँ छ? 2570तिर छ। यस अवस्था विभिन्न टेक्निकल चार्टबाट आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ। यदि तपाईँले नेप्से ट्रेडिङ यो प्याकेज लिने हो भने प्राइसिङमा जानुहोस्।
प्याकेज लिँदाखेरि यस्ता प्याकेजहरू लिएर काम छैन। तपाईँले मोबाइल चलाउने हो भने पनि मोबाइलमा पनि धेरै फिचरहरू छैन। सबभन्दा बेस्ट भनेको 29,979 वाला प्याकेज हो, जुन प्याकेजको हाम्रो कोड प्रयोग गर्नु भने धेरै फिचरहरू छन्, यसमा राम्रा फिचरहरू छन्। यो कोड प्रयोग गर्दा तपाईँले के पाउनुहुन्छ त भन्दाखेरि 25% छुट पाउनुहुन्छ। RAJUPOUDEL Paudel भनेर हान्नुहोस्, एप्लाइड कोड गर्नुहोस्, 7500 छुट पाएर 29,979 को प्याकेज 22,479 मा पाउनुहुन्छ। यो एलाइट भन्ने प्याकेज इयरली प्याकेज हो, धेरै राम्रो छ। ई सेवा आइपिएसबाट यो कनेक्ट आइपिएसबाट पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि बलिन्जर ब्यान्डबाट बजार नेगेटिभ वेभमा गइराखेको छ। किन भन्दा बलिन्जर ब्यान्ड अब खुम्चिन सुरु गर्यो, अप्पर ब्यान्ड तलतिर झरिराखेको छ, लोवर ब्यान्ड माथितिर गइराखेको छ। जब ब्यान्ड खुम्चिन्छ भने त्यो बजार बेरिस ट्रेन्डमा गयो भनेर हामीले बुझ्नुपर्छ। र यहाँ मिडिल ब्यान्ड तोडिसके पछाडि मिडिल ब्यान्डलाई ब्रेकडाउन गरिसकेपछि अब लोवर ब्यान्डतिर बजार आउँदै गरेको अवस्था देखिन्छ। अब जबसम्म EMA 5 डेजभन्दा माथि बजारले क्लोजिङ दिँदैन तबसम्म माथि पनि जान्न भनेर हामीले बार बार भनेका छौँ। यहाँबाट जब EMA 5 डेजलाई ब्रेकडाउन गर्यो नि, हेर्नुहोस् त लगातार EMA 5 डेजलाई रेसिस्टेन्ट बनाइरहेछ। आज पनि त्यहीँ ठोकिएर यस्तो प्रकारको डोजी क्यान्डल फर्मेसन गरेको छ। लगभग ड्रागन फ्लाई डोजी क्यान्डल जस्तो छ। आजको अङ्ग्रेजी टी आकारको प्रकृतिको क्यान्डल छ, यो रिभर्सल क्यान्डल पनि भनिन्छ। तर यो भ्यालिड हुनको लागि भोलि योभन्दा माथि गएर बन्द दिनु पर्यो। आजको हाई कति? आजको हाई जम्मा 2648.57, करिब भोलि 2650तिर बन्द दियो भने अनि मिडिल ब्यान्ड एउटा रेसिस्टेन्ट हुन्छ। फेरि यस्तो अवस्था ब्यान्डबाट देखिन्छ। अर्को चाहिँ भोल्युम आज स्वाट्टै घट्यो फेरि। हिजो 4 अरब 11 करोडको भोल्युम थियो, आज जम्मा 3 अरब 53 करोडको भोल्युम छ। भोल्युम यसरी घट्दाखेरि सरकारलाई कति घाटा भइराखेको छ। सिजनमा यस्तो भोल्युम परिरहेको छ, यो त बेरिस मार्केटको 1800मा नेप्से इन्डेक्स आउँदा जस्तो भोल्युम परिरहेको छ। यस्तो भोल्युमले अब सरकारले कसरी राजस्व उठाउन सक्छ भन्ने कुरामा अर्थमन्त्रीलाई चासो छैन। अर्थमन्त्री चाहिँ त्यो ट्याक्सको लटरी चिट्ठा खोलेर बस्दै हुनुहुन्छ, यता यति राजस्व गुमिराखेको छ उहाँलाई मतलबै छैन। रोम जलिराखेको छ, उहाँ बाँसुरी बजाएर बसिराख्नु भएको जस्तो अवस्था बुझ्न सकिन्छ। यता आरएसआईबाट हेर्दाखेरि आरएसआई चाहिँ यहीँ सोधियो। अब आरएसआईबाट साइडवेज ट्रेनमा बजार गयो कि जस्तो अवस्था देखिन्छ। यहाँसम्म कहाँसम्म 41.98 सम्म आएर 42.41मा गएर आरएसआईले सोधिएको छ। यता एमएसिडीको बार आज पनि लामो बनेको छ। हिजो पनि हरियो भयो बजार, आज पनि हरियो भयो, तर बार रेड छ। हिजो र आजको बारमा त्यति फरक त छैन। आज हिस्टोग्राम बार कतिमा छ त भन्दा 1.97 माइनस छ। हिजो पनि 0.76 थियो, आज हल्का हिजोको भन्दा अझ बढी के भइराखेको छ त भन्दाखेरि यो हिस्टोग्राम बार 4.84 माइनस र आज 4.83 छ। सिग्नल लाइन आज कति छ? 1.97 माइनस छ। हिजो कति थियो? 0.76 थियो। हिजो MACD line -6.81 थियो, आज हिजो कति थियो भन्दा -5। सबै कुराहरू तलै झरिराखेका छन्। एमएसिडीबाट बजार नेगेटिभ वेभमै गइराखेको छ। स्टोकेस्टिक आरएसआईबाट तलै झरिराखेको छ, 50तिर आइपुगेको छ। मनी फ्लो फेरि झोकियो, पैसा आउट भयो भन्ने देखाइरहेको छ। यहाँबाट यसो फर्कन खोजेको थियो, अब ओभरसोल्डमै आउन थाल्यो। 20तिर आउनु भनेको त ओभरसोल्ड हो, 20तिरबाट धेरै फर्किएको पनि पाइन्छ। यता डिएमआई एडिएक्सबाट बजार पुरै बेरिस ट्रेनबाटै गुज्रिराखेको छ, किन भन्दा डिएमआई प्लस माथि छ। एडिएक्सको लाइन डिएमआई प्लससँगै, सरी डिएमआई माइनस माथि छ, प्लस तल छ। डिएमआई माइनससँग एडिएक्सको लाइन माथि जान खोज्दैछ, त्यो भनेको पुरा बेरिस ट्रेन भनेर हामीले बुझ्नुपर्छ। यस्तो अवस्था आजको तपाईँको डेली चार्टबाट विश्लेषण गर्दा देखिन्छ। अब आवरली चार्टबाट पनि हेरौँ न। आवरली चार्टबाट हेर्दाखेरि बजारको अवस्था आज के छ भन्नुहुन्छ भने यो माइनस, यो डिएमआई प्लस तलै छ, एम बनाएर झरेको छ। यता एडिएक्स र डिएमआई माइनस माथि छन्, बेरिस ट्रेन छ। तर आज लास्ट घन्टामा मजाको एउटा बुलिस क्यान्डल फर्मेसन भएको रहेछ। आज लास्ट घन्टामा 9.87 अङ्कले नेप्से इन्डेक्स बढेको पनि रहेछ, लोवर बेन्डमा टच गरेर उठेको पनि रहेछ। तर मिडिल बेन्ड ब्रेकआउट नगरेसम्म 2650 भन्दा माथि क्लोजिङ नदिएसम्म बजार उठ्ने अवस्था छैन भनेर हामीले अघि नै भन्यौँ। आज त यो लास्ट घन्टामा त अझ हिजोको यो हाई 2642, 2642 ट्रिजर टप लगाएको रहेछ लास्ट घन्टाको क्यान्डलले। भोल्युम चाहिँ लास्ट घन्टामा मजाले परेको रहेछ, 1 अरब 34 करोड त लास्ट घन्टामै परेको रहेछ। आज लास्ट घन्टामा सेलिङ होइन बाइङ रहेछ। फर्किन्छ कि नेप्से भोलिबाट भन्ने आशा गरौँ। या डब्लु प्याटर्न बनाएर लास्ट घन्टाको आरएसआई उठेको रहेछ, यो पनि एउटा पोजिटिभ हो। त्यस्तै गरी एमएसिडीबाट हेर्दाखेरि यसले हिजै नै बुलिस क्रसओभर गरेको, बुलिस हुक बनाउँदै माथि जाँदै गरेको अवस्था छ, यो पनि एउटा पोजिटिभ हो। यो स्टोकेस्टिक आरएसआईले बुलिस क्रसओभर गरेको छ। यता मनी फ्लोबाट हेर्दा लास्ट घन्टामा पैसा इनफ्लो भएको अवस्था देख्न सकिन्छ।
भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहे। कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। आज हामीले चार्टले जे देखाएको छ त्यही विश्लेषण तपाईँहरू समक्ष प्रस्तुत गरेका हौँ। कुनै छलकपट, कुनै आफू अनुकूल हामीले व्याख्या गर्ने चलन छैन। जे छ चार्टमा त्यही देखाउने गरेका छौँ। यदि तपाईँहरू पनि यस्ता प्रकारका चार्टहरू केलाएर सिकेर अध्ययन गरेर लगानी गर्न चाहनुहुन्छ भने आजबाट हाम्रो टेक्निकल क्लास सुरु हुँदैछ। टेक्निकल सिकेर भोलि आउने इन्ट्राडे सर्ट सेलिङमा पर्फेक्ट हुने हो भने आउन सक्नुहुन्छ। हाम्रो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, वाट्सएपमा आउनुहोस्, मेसेन्जरमा आउनुहोस्, टिकटकमा आउनुहोस् अनि टेक्निकल लिने क्लासमा जोइन गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले स्मार्ट चार्टका एआई चार्ट, टेक्निकल चार्ट लिने हो भने हाम्रो कोड हाल्नुहोस् स्टक गुरु भन्ने, त 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज सर्वाधिक कारोबार रकममा पर्न सफल एनआरएनको अवस्था के छ भनेर हामीले आज विश्लेषण गर्न खोज्दैछौँ। यसको क्वार्टर थर्डको रिपोर्ट त्यति राम्रो छैन, फोर्थ क्वार्टरको रिपोर्ट आउन बाँकी नै छ। हामीले धेरैचोटि यसको थर्ड क्वार्टरको रिपोर्ट बताइसकेका छौँ। आज 58ले 34.7% किन्दाखेरि 58ले 30% बेचेको पनि रहेछ। आज 58ले के न्युजमा किन्यो र त्यही न्युजका आधारमा बेच्यो भन्ने कुरा अब हामी पछाडि चर्चा गर्नेछौँ। आज यसको बाई 59,411 छ, सेल 75,493 छ, म्याचिङ 62,720 छ, तर सेल र म्याचिङकै कित्ता बढी रहेछ। ब्लकमा आज बाई कित्ता 38,930, सेल कित्ता 60,315। आज ब्लकमा सेलै बढी रहेछ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 58ले 10,000 भन्दा बढी कित्ता किन्दै गर्दा 83ले फेरि त्यसको डबल 19,000 भन्दा बढी कित्ता बेचेको रहेछ। आज 58 र 83को बढी यसमा कारोबार भएको रहेछ। सेकेन्ड डेबाट हेर्नुहुन्छ भने सेकेन्ड डेमा 58ले किनेको रहेछ, 83ले बेचेकै रहेछ। एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा 96ले बाई गर्दा 53, 32, 83ले बेचेका रहेछन्। सेलिङकै कित्ता बढी रहेछ भन्ने कुरा राखिसकेपछि तपाईँले यस्तै प्रकारका कुराहरू बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, यो चुकुललाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ, मार्केट इन्टेलिजेन्स अन्तर्गत गएर तपाईँले विभिन्न प्याकेजहरू यहाँ पाउनुहुन्छ, monthly, quarterly, half yearly, yearly. तपाईँको लागि मन्थली, क्वार्टरली लिनुभन्दा पनि इयरली प्याकेज लिँदा सबभन्दा राम्रो हुन्छ। इयरलीमा पनि तिनवटा महत्त्वपूर्ण प्याकेज छन्। डायमन्ड छ, मोस्ट पपुलरमा प्लेटिनियम छ र अर्को प्लेटिनियम प्लस छ। यसको चाहिँ 22,222 छ, यसको 44। जुनसुकै प्याकेज लिए तापनि तपाईँले हाम्रो कोड प्रयोग गर्नुभयो। जस्तै यो डायमन्ड लिन खोज्नुभयो, यहाँ जानुहोस् अनि हाम्रो कोड के हो हान्नुहोस्, यहाँ आरएजेयु राजु GURU हान्नुहोस्। अनि यस पछाडि तपाईँले 22,222 को 16,666 पाउनुहुन्छ। यदि इच्छुक हुनुहुन्छ भने इसेवा, आइपिएस, खल्तीबाट पे गर्न सक्नुहुन्छ। यो प्याकेज 5जनालाई मिलेर चलाउन सक्नुहुन्छ, फोन पेबाट पनि पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसके पछाडि एनआरएन भन्ने कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले आज इन्भेस्टमेन्ट सेक्टरका तिनवटा कम्पनीले अलिकति मूल्य बढेको हुनाले यो सेक्टरमा आज बुलिस मरबुजु क्यान्डल फर्मेसन भएको छ। तर बढ्ने चाहिँ 2.14 अङ्कले बढेको छ। सपोर्टबाट हायर लो बनाएर यसले चाहिँ हायर लो बनाएर उठेको छ। अब यो हाईभन्दा माथि गयो भने अब यसको यात्रा 110 देखि 115 हुन सक्छ। यस निफ्रा आज बाईमा देखाएको छ, तर यो सेलिङमा पुगेको छ। यहाँ बाईमा देखाए तापनि यसले अपडेटै गर्दैन। यो मेरो लगानीको एउटा सबभन्दा ठुलो त्रुटि, टाइम टाइममा अपडेट गर्दैन। यो सेलिङमा गएको छ। आज निफ्रा पनि बढेको छ, एचआइडिसिएल पनि बढेको छ, त्यसै गरी एनआरएन पनि बढेको हुनाले यो सेक्टरमा बुलिस भएको देखिन्छ। आज 11 कम्पनी सेल्समा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराइसकेपछि मेरो लगानीको AI chart, data analytics, news letter लगायतका यी प्याकेजहरू लिन चाहनुहुन्छ भने राजु सर भन्ने कोड हालेर जानुहोस्, तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसके पछाडि एनआरएन भन्ने कम्पनीको आज मजाको बुलिस क्यान्डल बनेको छ, 53 अङ्कले आज बढेको छ। अब यो एनआरएन यसभन्दा अगाडि कतिसम्म झरेको थियो भन्नुहुन्छ भने 1280 झरेर एउटा स्विङ लगाउँदै 1530सम्म पुगेको थियो। फेरि यहाँबाट करेक्सन हुँदै आज कतिसम्म झरेछ, आज 1350सम्म झरेछ। अब यसले पनि डाउ थ्योरीको रुल्स अनुसार हायर लो बनाएर अब हायर हाई बनाउन जान खोजेको कि जस्तो अवस्था देखिन्छ साथी हो। यहाँ लो बनाएर यहाँ हाई बनायो अनि यहाँबाट फर्किएको भने अब त यहाँ जानुपर्छ। यो सिद्धान्त अनुसार त यहाँ जानुपर्छ। र यो किन बढ्यो, आज यसरी किन बढ्यो भन्ने कुरा अहिले हामीले एउटा न्युज देखाउनेछौँ तपाईँहरूलाई। यस्तो अवस्था छ। अब त्योभन्दा पहिला यो 3438मा एउटा 38.2 को रेसिस्टेन्स जोन छ, त्यो त्यति स्ट्रङ त होइन, तर यहाँनिर धेरैचोटि ठोकिएको पनि रहेछ। अब भोलि तपाईँले यो 1480देखि 1530को लेभलमा एकदमै ध्यान दिनुपर्ने हुन्छ, त्यहाँबाट सप्लाई आउन सक्छ है, 100% ग्यारेन्टी होइन। यदि डाउ थ्योरी अनुसार यो कम्पनीको प्याटर्न चल्न सुरु गरेको हो भने यो त 1650देखि 1695मा जानुपर्छ, जहाँ धेरैचोटि यहाँबाट सेल आएको थियो, यहाँबाट सेल, यहाँबाट सेल, यहाँबाट सेल, यहाँ सेल, 1 2 3 4 5 चोटि सेल आएको एरिया भनेको 1650देखि 1695 हो। तर त्योभन्दा अगाडि एउटा मजबुत यसको यो रेसिस्टेन्स छ, यतातिरको सपोर्ट कुन भन्नुहुन्छ भने 1480देखि 1530लाई ब्रेकआउट गर्नु पर्यो, त्यस पछाडि मात्रै उहाँ जाने हो। अब तपाईँले यतातिर बाई गर्नुभएको थियो, माथि बाई गरेर फस्नुभएको थियो, हिजो आज एभरेजिङ गर्नुभयो, न्यू इन्ट्री गर्नुभयो भने त्यसको फर्स्ट टार्गेट 1480देखि 1530 राख्नुहोस्। त्यसलाई ब्रेकआउट गरेर हायर हाई बनाउन गयो भने यहाँ जाँदैमा सेल गर्ने होइन, सानो रेड क्यान्डल बने पनि सेल गर्ने होइन, ग्रिन बने पनि सेल गर्ने होइन, यस्तै भयङ्कर ठुलो बेरिस क्यान्डलहरू आयो भने सेल गर्ने हो। यसलाई ब्रेकआउट गरेर यहाँ जानु पनि सक्छ। अब डाउ थ्योरी अनुसार हिँडेको हो, हायर लो बनाएर अब हायर हाई बनाउन जान खोजेको हो नि त 1650देखि 1695 त जान्छ जान्छ। यस्तो अवस्था यो कम्पनीको देखिन्छ। तल आयो भने 1280देखि 1330 हो, 1280 बिलो गयो भने स्टप लस हानेर निक्लनुहोस्, त्यहाँभन्दा तल जाँदा धेरै तल जान्छ। यस्तो अवस्था यो एनआरएन भन्ने कम्पनीको टेक्निकल टुल्सहरूबाट जानकारी गराउन चाहे। भोल्युम आज राम्रो परेको छ, बाइङको भोल्युम छ, तर उता ब्रोकर एनालाइसिसबाट हेर्दा अलिकति बाइङ भन्दा पनि सेलिङ कित्ता बढी छ। भोल्युमसहित आज मजाको बुलिस क्यान्डल बनेको छ। पिभोटको बेस लाइनभन्दा माथि गएर बन्द दिन सफल भयो। अब R1 भनेको त 1540तिर छ, जहाँ हामीले एउटा रेसिस्टेन्स जोन बनाएका छौँ। पिभोटले पनि राम्रो काम गरेको हुन्छ, सुपर ट्रेनकै लाइनमा सपोर्ट लिएर उठेको छ, एकदमै सकारात्मक। एमए 50 दिनलाई ब्रेकआउट गर्यो, इएमए 50 दिनलाई पनि ब्रेकआउट गर्यो। हरेक टुल्सबाट यो बुलिस ब्रेकआउटमा अगाडि बढेको छ। 1480देखि 1530सम्मको फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। अब चुगुलको रेसिस्टेन्स पनि त्यही 1499मा रहेछ, सपोर्ट 1280 1330 रहेछ। यसको ट्रेन लाइन यस्तो प्रकारको ट्रेन लाइनमा ब्रेकआउट गरेर सपोर्ट लिएर माथि उठेको छ। हाइलोबाट हेर्नुहुन्छ भने अब यसले हायर लोवर लो त अहिलेसम्म छँदैछ, यो हाईभन्दा यो हाई त माथि छ, हायर हाई त बनाएको थियो, अब हायर लो बनाएर फेरि अर्को हायर हाई बनाउन जान खोजेको कि जस्तो अवस्था देखिन्छ। र आज यो कम्पनीमा किन यति धेरै ठुलो वृद्धि भयो भन्ने कुरा यो न्युजबाट तपाईँलाई जानकारी गराउन चाहन्छु। एनआरएन डेभलपमेन्ट फन्डले 8.5 अरबको आइपिओ ल्याउने बाटो खुल्यो, धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधन बन्यो। यही न्युजले गर्दा अब अर्को यस्तै प्रकृतिको कम्पनी आउने भयो, त्यसले गर्दाखेरि एनआरएनमा आज उछाल आएको हो। अब यसले यो न्युजले गर्दा आज एनआरएनलाई पनि के गर्दा भन्दा तानिदियो। यो खास आज एनआरएन बढाउने प्रमुख न्युज भनेको यो भन्ने कुरा राखिसके पछाडि आजको नेप्सेको अवस्थालाई डेली चार्टबाट, आवरली चार्टबाट विश्लेषण गर्दाखेरि देखिएको कन्डिसन, इन्भेस्टमेन्ट सेक्टर किन यति बढ्यो आज, त्यसमा पनि एनआरएनमा किन यति टर्नओभर पर्यो भन्ने सन्दर्भमा हामीले आजको भिडियोमा चर्चा गऱ्यौँ। भिडियो हेरेर साथ दिनुहोला, भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। हामीले अलिकति big money, smart money operator लागेको कम्पनीहरूलाई प्राथमिकतामा राख्ने गरेका छौँ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन, बेल बटनमा क्लिक गर्नु भएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। तपाईँहरूलाई यस्ता भिडियोहरू ताकि निरन्तर रूपमा पस्कनलाई हामीलाई प्रोत्साहन मिलोस् भन्ने कुरा हामीले बार बार अनुरोध गर्दै राखेका छौँ। त्यसबाहेक तपाईँले जुन अनुरोध गर्नुहुन्छ यहाँ युट्युबमा सबै अनुरोधलाई समेट्न सम्भव हुँदैन। तपाईँहरू यता आउनुहोस्, या अब फेसबुकमा आउनुहोस्, त्यसै गरी टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, हामीलाई फलो गर्नुहोस्। हामीले विभिन्न प्रकारका तपाईँहरूका अनुरोधलाई समेट्दै, सबै अनुरोधलाई समेट्न गाह्रो छ, किनभने हामी पनि एकदम व्यस्त छौँ। बेलुकाको यसो 1-2 घन्टाको समयलाई सदुपयोग गर्ने हो। अनि यहाँ आएर पनि हामीले के गर्ने गरेका छौँ भन्दा विभिन्न क्लिपहरू बनाएर, भिडियोहरू बनाएर पोस्ट गरिदिने गरेका छौँ। तपाईँलाई यी भिडियोबाट पनि सजिलो हुन्छ भनेका छौँ। यता हामी हाम्रो टिकटकमा आएर हामीलाई फलो गर्नुहोस्। टिकटकमा पनि हामीले विभिन्न कम्पनीहरूको विश्लेषण गरेर यहाँ राख्ने गरेका छौँ। यहाँबाट पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।